Then what is the code for, then what is the code for tiger? ल पत्ता लगाउनुहोस्, ल सबैले पत्ता लगाउनुहोस् है। इक्जाममा यो एबिसिडी चाहिँ लेख्नुपर्छ। हेर्नुहोस्, इक्जाममा सानो अक्षरले एबिसिडी लेख्ने बानी गर्नुपर्छ है। इक्जाममा किन लेख्नुपर्छ भन्दाखेरि तपाईँ +1 +2 सम्म चाहिँ हामीले गर्न पनि सकिन्छ होइन, +1 +2 सम्म चाहिँ हेरेर गनेर पनि गर्न सकिन्छ। अझ कति इजेओटिवाई इजोती याद गर्ने, 5 10 15 20 25 याद गर्ने, अगाडि पछाडि गर्न सकिन्छ भन्ने हुन्छ होइन। तपाईँहरू अहिले क्वेसन गर्दै जाउँ, केही प्याटर्नहरू तपाईँ हेर्नुहुन्छ, त्यो -6 आएको क्वेसन आइदियो। मानौ इक्जाममा -2 -4 -6 -8 भएको क्वेसन आएछ भने अनि तपाईँ यो एबिसिडी नलेखिकन ठ्याक्कै पत्ता लगाउन सकिन्छ त? सकिन्छ होला, सकिँदा पनि मिस्टेक हुने सम्भावना हुन्छ। त्यसो भएको हुनाले यो एबिसिडी चाहिँ सानो अक्षरले एबिसिडी प्रयोग भएको क्वेसन तपाईँले यो एबिसिडीमा यो अल्फाबेटहरूको रिलेसन, यो लेटरहरू कसरी चेन्ज भएको छ भन्ने यसको प्याटर्न पत्ता लगाउन सक्नुभयो भने तपाईँको यसको एन्सर त यहीँ मिल्छ नि त, क्वेसनमै हुन्छ कन्सेप्ट, क्वेसनबाटै हामीले कन्सेप्ट पत्ता लगाएर एन्सर निकाल्ने हो। त्यसो भएको हुनाले यो एबिसिडी प्रयोग हुने क्वेसन आउँदा चाहिँ सकेसम्म तपाईँले सानो अक्षरले एबिसिडी लेख्ने काम चाहिँ गर्नुहोला, ठिक छ। अब यहाँ चाहिँ हेर्नुहोस्, हामीले सुरुमै एन्सर पत्ता लगाउन सुरु, जस्तै अब हर्स होइन, हर्सलाई DRQNG लेखिन्छ भने टाइगरलाई के लेखिन्छ भनेर क्वेसन सोध्यो है। अब हाम्रो बानी चाहिँ के हुन्छ, फर्स्ट टाइम पढिरहेको साथीहरू, फर्स्ट एटेम्प गर्न जाने साथीहरू चाहिँ सुरुमै के हुन्छ भन्दाखेरि म अब यसको टाइगर भनेको यसको के हो, यसको कोड के हो, यसको कोड के हो भनेर म पहिल्यै एन्सर के हो, एन्सर के हो, एन्सर के हो भनेर मान्छे पहिले यहीँ आत्तिरहेको हुन्छ। यसमा आत्तिने होइन। पहिलो काम हाम्रो के हो भन्दा प्रश्नमा दिएको वर्डमा भएका अल्फाबेटहरू कसरी चाहिँ चेन्ज भयो त, सिधा हेर्ने। जो गए पनि, खत्रै ट्यालेन्ट गए नि, न ट्यालेन्ट गए पनि, फर्स्ट टाइमवाला गए पनि, 4-5 वर्षसम्म पञ्चवर्षीय योजनामा भएको मान्छे गए पनि तपाईँहरूले के गर्ने त, यहाँबाट ट्याक्क पहिला सुरु अल्फाबेटहरूको चेन्जिङ पोजिसनको, चेन्जिङ प्याटर्न, निश्चित प्याटर्नको आधारमा अल्फाबेटहरू आफ्नो स्थान के अरे कोडको रूपमा चाहिँ परिवर्तित भएका हुन्छन्। त्यो कोडिङ परिवर्तित भएको कोड चाहिँ प्याटर्न तपाईँले पत्ता लगाउनुपर्छ। त्यसको लागि एचको ठाउँमा डी कसरी हेर्ने, एचमा औँला राख्ने, डीसम्म गर्ने। एचमा औँला राख्यौँ, 1 2 3 4, एचबाट डी भनेको त घट्यो नि त, 1 2 3 4 भनेपछि -4 भयो, -4 भयो। त्यस्तो अब ओ पोजिसनबाट के छ, आर, ओबाट आर के भयो, ओमा औँला राख्ने, 1 2 3, यो +3 भयो। यति देख्दै नआत्तिने, यति देख्दा कतिले मिलेन भनेपछि -4 +3 -4 +3 -4 +3, त्यही प्याटर्न रिपिट भएर पनि जान सक्छ नि त। त्यसो भएको हुनाले हामीले अर्को पनि चेक गर्ने, थर्ड लेटरलाई पनि चेक गर्नुहोस्। थर्डमा के छ, आरको ठाउँमा क्यू छ, आरबाट क्यू कसरी चेन्ज हुन्छ, आरबाट क्यू त फेरि -1 भयो। अब चाहिँ यो जिगज्याग भयो साथीहरू। अब यो प्याटर्न मिल्ला जस्तो लाग्यो त, सिधा सिधा हेऱ्यौँ, पहिलो दुईवटा हेऱ्यौँ, त्यो रिपिट हुनसक्छ भनेर तिनवटासम्म चेक गर्ने, जसले नि गर्ने यही हो। तिनवटासम्म चेक गरिसकेपछि तपाईँलाई अब यो त रेगुलर प्याटर्न आएन, एउटा निश्चित प्याटर्न त यो होइन भन्ने मनमा पर्यो। यदि तपाईँले सिधा सिधा चेक गर्दाखेरि यो एन्सर होइन भन्ने थाहा पाउनुभयो भने अब अर्को स्टेप सोच्ने, अर्को प्याटर्न सोच्ने। सिधा सिधा होइन भन्ने थाहा पायौँ भने हामीले दोस्रो स्टेपमा दिमागले उत्तिखेर के सोचिहाल्ने, इक्जाममा त टाइम हुँदैन नि त, एकदम फास्ट के सोच्ने, यदि सिधा सिधा होइन रहेछ भने तपाईँले एउटा नोट भनेर लेख्नुहोस् त, अन्तिम र पहिलो अल्फाबेटको सम्बन्ध पहिचान गर्ने। के गर्ने, यदि तपाईँले सिधा सिधा हेर्नुभयो, सिधा सिधा हेर्दाखेरि यो होइन, यसको प्याटर्न मिल्दैन भन्ने मनमा लाग्यो भने उतिखेरै तपाईँले अन्तिम र पहिलो अल्फाबेटको सम्बन्ध पहिचान गर्ने, अन्तिम र पहिलो अल्फाबेटको सम्बन्ध पहिचान गर्ने। जस्तै यो ई को पोजिसनमा यहाँ के आएको छ, डी। हेर्नुहोस्, हर्सको अन्तिमको ई र यो कोडिङ भएकोको पहिलो के ई, अन्तिम र पहिलोको एकचोटि चेक गरिहाल्ने, सिधा सिधा हेर्ने, होइन भने चाहिँ अन्तिम र पहिलोको चेन्ज गर्ने। ईबाट डी कसरी चेन्ज हुन्छ, ईबाट डी भनेको -1 भयो नि त, ई -1 भयो, अन्तिमकोलाई -1 गरेर सुरुमा राखिएको रहेछ। अब एस, यति गरेपछि त धेरैले बुझिहाल्नुभयो, एसको पोजिसनमा आर आयो, एसबाट 19 को 18 भनेपछि एसलाई -1, एसलाई -1 गरेर यहाँ राखियो। ल हेर्नुहोस् है, आरको पोजिसनमा यहाँ के छ? क्यू, आरबाट क्यू भनेको 18 को 17 -1। हेर्नुहोस् त, ओ को पोजिसनमा यहाँ के छ? एन, -1 -1 भनेपछि हामीले के बुझ्यौँ त भन्दाखेरि अन्तिमको अल्फाबेटलाई -1, अन्तिमको अक्षरलाई -1 गरेर सुरुदेखि राखिएको रहेछ। अन्तिमकोलाई -1 गरेर सुरुदेखि राखिएको रहेछ भनेर बुझ्यौँ। अब अन्तिमको चाहिँ प्लस माइनस भएर परिवर्तन भएर सुरुदेखि लेखिँदो रहेछ। तपाईँले बुझ्नुपर्ने कुरा के हो? सिधा सिधा हेर्दा भेटिएन भने हामी अन्तिम र पहिलोको सम्बन्ध हेर्छौँ। सिधा सिधा अल्फाबेटहरू जति तरिकाले परिवर्तन हुन सक्छन् त्यति नै तरिकाले अन्तिमको अल्फाबेट परिवर्तन भएर सुरुमा आउन सक्छ भन्ने कुरा दिमागमा सेट हुनु पर्यो। ल सेट भयो, यति कुरा सेट भयो। अनि म क्वेसन दिन्छु। रश्मिजी, अन्तिमको ईलाई -1 गरेर डी, ईलाई -1 गरेर डी सुरुमा राख्यो। हेर्नुहोस्, एस, एसलाई -1 गरेर आर, त्यसपछि अब एन्सर के भयो? अब सुरुमा तपाईँले आरलाई -1 गरेर सुरुमा राख्नु पर्यो। आरको -1 के हो? क्यू, क्यू, ल हेर्नुहोस् है, क्यू सुरुमा, ईको -1 डी, जीको -1 हेर्नु, जीको -1 एफ, हेर्नुहोस् है, आईको -1ले एच, एच, अनि टीको -1ले एस। ल हेर्नुहोस्, एन्सर चाहिँ तपाईँको के भयो त? यहाँबाट सुरुदेखि आउनु पर्यो नि त, क्युडिएफएचएस, यो चाहिँ क्युडिएफएचएस, यो चाहिँ के हो त? तपाईँको एन्सर भयो। मुसुक हाँसियो। ल कृष्णा चौधरीजी, ल ठिक छ। ल म क्वेसन दिन्छु है। दोस्रो प्याटर्न सिक्यौँ हामीले होइन त? दोस्रो प्याटर्न के सिक्यौँ? अब मैले यसो ल्याङ्ग्वेज लेख्दिनँ है साथीहरू, सिधै क्वेसन दिन्छु, तपाईँहरूले क्वेसनै पत्ता लगाउने। ल ल यो पत्ता लगाउनुहोस्। ल ल सबैले पत्ता लगाउनुहोस् है। यहाँ फेसबुक लाइभ पनि भइरह होला। ल खोइ खोइ एन्सर, फर्स्टमा एन्सर लाउनु न, कसको आयो फर्स्टमा? सिकिन्छ, आत्तिनु हुँदैन। अलि क्लियर भएन अलि। अब सुरुमा तपाईँले सिधा सिधा हेर्ने, सिधा सिधा हेर्ने, पहिलो पहिलोको बीबाट वाइ कसरी चेन्ज हुन्छ, ए को यु कसरी चेन्ज हुन्छ, जे को एस कसरी चेन्ज हुन्छ, पहिलो पहिलो पोजिसन हेर्ने होइन। हामीले सिधा सिधा पोजिसन हेर्दा एउटा निश्चित प्याटर्नको आधारले अल्फाबेटहरू चेन्ज भएको छ भन्ने भयो भने सिधै त्यही फर्मेट निकाल्ने। तपाईँले सिधा सिधा हेर्दाखेरि यो एउटा निश्चित प्याटर्न मिल्दैन भन्ने भयो भने तपाईँले के गर्ने, अन्तिम र पहिलोको सम्बन्ध पहिचान गर्ने। के सम्बन्ध त के कति हुन्छ कति अथाह हुन्छ नि। सम्बन्ध पहिचान गर्ने भनेको तपाईँले यहाँ नजिक लेख्ने, यहाँ नलेखिकन हुँदैन। ल अब अल्फाबेट नलेखिकन यो क्वेसन गर्नुहुन्छ त अब इक्जाममा मान्छे अल्मलिहाल्छ नि छेउमा सानो अक्षरले अल्फाबेट चाहिँ लेखिहाल्नु पर्यो। अब सिधा सिधा हेऱ्यौँ भएन, अन्तिम र पहिलोको पहिचान गरौँ। ल हेर्नुहोस्, एबाट वाइ कसरी चेन्ज हुन्छ, एमा औँला राख्ने वाइसम्म गन्ने, एबाट वाइ, एबाट जेड भनेको त माइनस हो, 1 2 भनेको यो त -2 भएछ, अन्तिमकोलाई -2 भयो हेर्नुहोस्, तर प्याटर्न मिल्नुपर्छ, जे जे छ त्यही सार्न पाइँदैन। अब आरको पोजिसनमा यहाँ यु छ, आरबाट यु हेर्नुहोस् त, यहाँ आर छ, आरबाट यु, 18बाट यु भनेको 21, यो त बढ्यो नि त, 18बाट 19 20 21, आरमा औँला राख्ने युसम्म गर्ने 1 2 3, यो त +3 भएछ, -2 +3 भएछ। अब अर्को हेर्नुहोस्, अब युबाट के भयो यहाँ यस, यो युको यस कसरी चेन्ज भयो, युमा औँला राख्ने यससम्म गर्ने, यु भनेको 21, एस भनेको त 19, घट्यो नि त यी फेरि हेर्नु त, युबाट यस, युको ठाउँमा यस आयो भनेपछि 1 2 -2 भएछ। ल हेर्नुहोस् होइन, अब यति हुँदा करिब करिब आइडिया आइहाल्छ। अब जेको चेक गर्नुहोस्, जेबाट एम, जेमा औँला राख्ने 1 2 3 +3 भएछ, +3 भएछ। अब ए को वाइ भनेको फेरि यहाँ के भएछ, -2 भएछ, फेरि बीको ई के भएछ त +3 भएछ। भने तपाईँले के बुझ्नुभयो त? अब भाषामा बुझ्नु पर्यो, दिएको वर्डमा भएका अल्फाबेटहरू, वर्डमा भएका, यो त दिएको वर्ड हो नि त क्वेसनको, दिएको वर्डमा भएको अल्फाबेटहरू अन्तिमको अल्फाबेटलाई एकपटक -2, अर्को पटक -3, एकपटक -2, सरी अर्को पटक +3, -2 +3 -2 +3 का दरले परिवर्तन गरेर राखेको रहेछ। हो, यो कन्सेप्ट लिइसकेपछि अब तपाईँले के गर्नुहुन्छ भनेपछि अब जीमा के गर्ने, हामीले जीलाई -2 गर्ने, सुरुमा राख्ने, अन्तिमबाट अन्तिमकोलाई एकपटक -2 एकपटक +3 हो कि होइन? ल सबैले गर्नुहोस् त। अब कपीमा चेन्ज गर्दै जानुहोस्, जति गर्दै गयो अभ्यास गर्दै गयो त्यति सिकिने कुरा हो कि। ए जीमा -2, जी भनेको 7 ई, ल हेर्नुहोस् ई आयो क्या नि, -2 7मा 1 2 ई। अब एनमा +3, एनलाई +3 गर्ने, यहाँ सुरुमा राखिदिने, एनको +3 के आयो क्यू, ए एन, यो एनबाट 1 2 3 क्यू। ल हेर्नुहोस् अर्को तपाईँलाई अब ए को -2, एलाई -2 गर्ने हो नि त, ए को -2, ए को माइनस भनेको जेड, 1 2 वाई, ल हेर्नुहोस् वाई। अब त्यस्तै आर, आरको चाहिँ हामीसँग के छ, आरको अब +3, आरमा 3 भनेको आरमा औँलो राख्ने 1 2 3, यहाँ के रहेछ त यु रहेछ, आरमा +3ले के रहेछ त यु रहेछ। अब अर्को हामीसँग ओ, ओबाट -2, ओमा -2ले एम होइन, अब फेरि एमको +3, एममा +3 भनेको 16मा पी, भनेपछि एन्सर इक्युवाइयुएमपी, इक्युवाइयुएमपी मिलाउनु भयो है। जुद्धजीले बिगार्नु भएछ, अरूले मिलाउनु भएको छ, अलिक बिस्तारै मिलाउनु भयो, सिकिन्छ। अहिले सिक्ने चरणमा हुनुहुन्छ नि त, भर्खर क्लास पढ्दा नआत्तिने कि, यहाँ त जति सक्यो त्यति। मैले जहिले नि भन्छु नि, अब आइक्यूको क्वेसन तपाईँले गरेर सबै सिधाइदिन्छु भनेर हुँदैन कि, क्वेसन त कति छ कति छ थाहा छ। तपाईँले जति सक्यो त्यति धेरै प्याटर्नहरूलाई दिमागमा यो नभए यो, यो नभए यो, यो नभए यसरी हुनसक्छ, यसरी हुनसक्छ भन्ने कुरा त्यो चाहिँ विश्लेषण गर्ने बानी बसाल्नु भयो भने सक्नुहुन्छ। क्लियर हुनुभयो? अब अन्तिमबाट पहिलो चेन्ज हुन्छ, अन्तिमको परिवर्तन भएर राखिन्छ। अब कति तरिकाले त भन्दा यो त धेरै तरिकाले हुन्छ। अन्तिमको +1 +2 +3 गर्दै राख्न सक्छ। अन्तिमकोलाई सुरुमा जोड सङ्ख्या +2 +4 +6 गर्दै राख्न सक्छ। अन्तिमकोलाई सुरुबाट राख्दा -1 -3 -5 -7 -9 गर्न सक्छ। भनेको -7 -7 अन्तिमकोलाई -7 -7 गरेर राखिदिन पनि सक्छ। -5 +6 -5 +6 -5 +6 यसरी पनि राख्न सक्छ। यो त धेरै तरिका हुन्छ नि, तर हामीले बुझ्ने कुरा के हो त भन्दा वर्डमा भएको अल्फाबेटको अन्तिमको अल्फाबेटलाई प्लस माइनसका दरले परिवर्तन गरेर सुरुदेखि लेखिएको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ओके, खोइ त ओके सर भनेको खोइ त बुझिबक्स्यो? बुझिबक्स्यो कि बक्सेन साथीहरू?
ल म यहाँ चेन्ज गर्छु है साथीहरू। ल निकाल्नुहोस्। ल अब यहाँनिर चाहिँ के भन्दा कहिलेकाहीँ सजिलो क्वेसन नै आउँछ, गाह्रै हुन्छ सबै भन्ने हुन्न, सजिलो आयो। के आयो त भन्दा अल्फाबेटलाई उल्ट्याइदियो, अन्तिमकोलाई सुरुदेखि लेखिदियो होइन, उल्टो बनाएर अथवा अन्तिमको अल्फाबेटलाई सुरुदेखि राखिएको छ। दिएको वर्डमा भएका अल्फाबेटहरू अन्तिमकोलाई सुरुदेखि राखिदिने कि ठ्याक्कै उल्ट्याइदिने। हेर्नुहोस् त, भनेपछि यसको के भयो, अन्तिमकोलाई सुरुदेखि ल्याइदिने, ADATSEB। ल हेर्नुहोस् है, ठ्याक्कै अन्तिमकोलाई के गर्यो त सुरुदेखि ल्याइदियो। यो त तपाईँहरू सबको मिल्यो होला होइन, सबैको मिल्यो होला, केही नमिलेर यही मिलेको पनि हुनुहुन्छ कोही? हो, यसरी चाहिँ हामीले ठ्याक्कै उल्ट्याइदिने अल्फाबेटहरू, वर्डमा भएको अल्फाबेटलाई ठ्याक्कै उल्ट्याइदिएर पनि राखेको हुनसक्छ भन्ने कुरो बुझ्नु पर्यो होइन। हजुर सर भन्नुहुन्छ, ल ठिक छ। ल पत्ता लाउनुहोस्। बिस्तारै मेरो घर भएको ठाउँ भएर अनि तपाईँहरूलाई क्वेसन बनाएको कि। ल ल बनाउनुहोस् है, बनाउनुहोस् साथीहरू। ल एन्सर लाउनुहोस् त, म हेर्छु लाइभको साथीहरूले एन्सर ला खोइ। भयो। यसलाई चाहिँ हामीले के भनेर सिक्छौँ त भन्दाखेरि यस्तो क्वेसन चाहिँ यसलाई हामी स्थान साटासाट भन्छौँ। हेर्नुहोस् है, स्थान साटासाट गर्ने, साटासाट गरेर राखिएको हुनसक्छ। हो, स्थान साटासाट गर्दा कहिलेकाहीँ आधा आधा लेटरको सङ्ख्या बाँडिदिन्छ, कहिलेकाहीँ अगाडिको तिनवटा पछाडिको चारवटा उल्टा हुनसक्छ, कहिलेकाहीँ अगाडिको चारवटा पछाडिको तिनवटा पनि उल्टा हुनसक्छ। होइन, स्थान साटासाट गरेर पनि राखिदिएको हुनसक्छ। हेर्नुहोस् त, एसयुलाई युएस, एसयुलाई युएस होइन, केआरलाई ए सरी आरकेलाई केआर, दुईटाको पोजिसन इन्टरचेन्ज गरेको कि, एचईलाई इएच। अब यो टीको जोडी छ त, दुई दुईटा जोडी जोडी भएको साटासाट, एसयुको युएस होइन, आरकेको केआर, एचईको इएच, दुई दुईटा साटासाट भयो। अब यो के को त जोडी छैन, जोडी नभए चाहिँ एक्लै बस्नु पर्छ कि पर्दैन? ल भन्नुहोस् त, जोडी नभएको भएर त्यो के भयो त, एक्लै बस्यो। जोडी नभए चाहिँ एक्लै बस्नुपर्छ? परेको छ अहिलेसम्म त्यस्तो? अहिलेसम्म त्यस्तो परेको छ? त्यस्तो छ भन्नेहरूको झन् धेरै जोडी हुन्छ होइन। ल अब त्यहाँ हेर्नु यहाँ, अहिले self life is rock भनेर लेखिरहनु भएको छ। बिईको इबी, एसटीको टिएस, एडीको डिए, अब यसको पनि जोडी छैन, ए जोडी नभएको यो पनि एक्लै बस्यो। सरकारी जागिर नाम निकाल्ने होइन, त्यो मेरो एउटा भाइरल छ नि टिकटकमा, हेर्नु भएको छ? पढ्ने, आफू मेहनत गरेर नाम निकाल्ने, त्यसपछि अर्को आफू पनि सरकारी जागिरमा नाम निकाल्ने, अर्को सरकारी जागिरको नाम निकालेको मान्छेसँग होइन लगन गाँठो बाँध्ने, बिहे गर्ने, त्यसपछि के हुन्छ? समृद्ध परिवार, खुसी बालबच्चा। हेर्नुभयो यो? तपाईँहरू जस्तै क्लासमा भनेको भाइरल भएछ। ल हो, भनेको स्थान साटासाट दुईटा दुईटा होइन, कहिलेकाहीँ यस्तो तिनवटा चारवटाको दरले अगाडिको तिनवटा चेन्ज भइदिने, पछाडिको त चारवटा, कहिलेकाहीँ अगाडिको चार पछाडिको चाहिँ तिनवटा, यसरी पनि साटासाट भएर पनि चाहिँ राखेको हुनसक्छ है। कर्माजीको के भएछ अरे? साँच्ची सर आज तपाईँको कस्तो याद आएको थियो नि फेसबुक पोस्टमा भन्नुभएको छ हो। ल ठिक छ, ल thank you so much. त्यो दिउँसो किन बारुकी लागिरहेछ भनेको तपाईँले याद गरिरहेछ होइन? ल ल अब अर्को क्वेसनमा आउँछु है। ल ल यो पत्ता बैतडीलाई HZAJEBU, then what is the code for Dailekh? ल ओके छ पविताजी। बैतडी कि बसन्ती हुन? बैतडी। एक्जाम हलमा भगवान्लाई पास गरिदियो भन्नेवाला चाहिँ हेर्नुभएको थियो, 33 कोटी देवी देवतावाला। ऊ प्री टेस्टको ल तपाईँले लेख्नु, म प्री टेस्टको बुक ल्याएर देखाइदिन्छु हेर्नु है। त्यो प्री टेस्टको बुक ल्याउँदा एकछिन। मिलाउनु भयो एन्सर? खोइ त एन्सर आएको छैन त साथीहरू, के हो? खोइ त एन्सर आएन, लाइभतिर पनि कसैले नि एन्सर राख्नु भएन कि गाह्रै पऱ्यो क्या हो? हेलो सर, यो क्वेसन नि सोध्छ भन्नुमा चाहिँ ठ्याक्कै जेको त्यही क्वेसन कपी पेस्ट होइन, प्याटर्नहरू चाहिँ सोध्न सक्छ, प्याटर्नहरू चाहिँ। ल एकजना गङ्गा सिंह, ए सरी गगन सिंह, गगन सिंहजीले लाउनु भएको छ, मोहम्मदजीले लाउनु भएको छ, दुईजनाले अहिलेसम्म है। दुइटैले मिल्ने नमिल्ने म यहाँ गर्छु। ल अरू साथीहरू ट्राई गरौँ। तपाईँ ट्राई गर्दै गर्नु, एन्सर एकदम कम लाउनु भएको छ, म यहाँ देखाइदिन्छु। यो पनि स्क्रिनसट राख्ने है। तपाईँ निजामती सेवातर्फ ट्राई गरेर साथीहरूले प्री टेस्ट त फर्म भर्नु भएको छ होला होइन? बुक एकदम ढिला आएको छ, तपाईँहरूलाई हामीले यहाँ अब्जेक्टिभ क्वेसन बनाउँदा धेरै समय लाग्यो होइन, बुक ठुलो भएको छ। प्रिटेस्टको चाहिँ तपाईँको झन्डै 1040 पेजको किताब बनाएको छ। यो बुक चाहिँ स्क्रिनसट राख्नु होला तपाईँहरूले होइन। यहाँ तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन चाहिँ पछाडि तिनवटा खण्डको अझ विशेष गरी हामीले 100 150 हरेक टपिक्सको एउटा एउटा उसको चाहिँ 100+ क्वेसनहरू चाहिँ अब्जेक्टिभ प्र्याक्टिस क्वेसनहरू बनाइदिएको भएर यो अलिकति ढिला भएको छ होइन, बुक बनाउनु ढिला भयो। अब तपाईँहरूले प्रिटेस्टको चाहिँ सङ्गठित संस्था, मैले ब्याङ्किङ भन्ने शब्द अगाडि राखिदिएको छु। यो किन राखिदिएको भन्दाखेरि यो ब्याङ्किङ भनेको चाहिँ तपाईँको ब्याङ्कको अझै ब्याङ्कतिर जाने साथी निजामततिरको लागि त अझै यो बढी प्रायोरिटीमा राखेको हुन्छ होइन। ब्याङ्किङ सेक्टरको साथीहरूले योचोटि अझै धेरैले बुझ्नु भएको छैन। फर्म खुलेको दिन प्रिटेस्ट पास भएको सर्टिफिकेट नभइकन फर्म भर्न पाइँदैन हो, त्यो बुझ्नु भएको छैन। यो बजारमा आइसक्यो, आजदेखि बजारमा आएको छ। यो प्रिटेस्टको बुक चाहिँ तपाईँहरूले अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुन्छ होइन। हाम्रो एम्बिसन गुरुबाट पनि तपाईँको अर्डर हुन्छ। म यहाँ नम्बर लेखिदिन्छु, तपाईँहरूले चाहिँ यसो लिनुहोला। बुकको लागि है, अनलाइन बुकको लागि 9802322981। ल यो नम्बरमा सम्पर्क गरेर देशैभरि तपाईँले मगाउन सक्नुहुन्छ है। ल नम्बर चाहिँ राखिरहने। एन्सर आएन? एन्सर आएन साथीहरू, यो नम्बर टिप्नु भयो होइन, मैले यहाँ मेटिदिएँ है। अब म भन्छु हेर्नुहोस्, मैले यसो कन्सेप्ट सिकाइसकेँ हेर्नुहोस् है। हामीले के सिक्यौँ त भन्दाखेरि अल्फाबेटहरू स्थान साटासाट भएर बस्छन् हेर्नुहोस् है, स्थान साटासाट भएर बस्छन् भन्ने सिक्यौँ। तर स्थान साटासाट गर्दा प्लस माइनस भएको हुनसक्छ, तपाईँलाई स्थान साटासाट हुन्छ भनेर चाहिँ हामीले बुझ्यौँ, तर स्थान साटासाट गर्दा पनि प्लस माइनस भएको हुनसक्छ। त्यो भनेको के हो सर भन्दा कहिलेकाहीँ यस्तो क्वेसन इक्जाममा यो प्याटर्नको क्वेसन आइदियो भने चाहिँ ठ्याक्कै गाह्रो हुन्छ होइन। अस्तिको एउटा कुन इक्जाममा चाहिँ ट्याक्कै आएको छ यही प्याटर्नको इक्जाम, यही क्वेसनको अब वर्डहरू फरक हुन्छ, कन्सेप्ट प्याटर्न चाहिँ मिल्नुपर्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अघि मैले तपाईँहरूलाई बैतडीको बिएआईलाई हामीले साटासाट गर्दा यो बिएआईलाई आइएबी लेख्न पाइन्छ हो, यसरी तिनवटालाई साटो उल्टाइदियो नि त, बिएआईलाई आइएबी लेख्यो, साटासाट गर्यो नि त, आइएबी भयो। अनि पछाडिको अगाडिको तिनवटा उल्टाइदिने, पछाडिको चारवटा आइडिएटी, यति यो साटासाट गरेको हुन्छ भनेर भन्यौँ नि। ल यति चेन्ज गरेको बुझ्नुभयो? ए हेर्नु त, अगाडिको तिनवटा उल्ट्याउने, पछाडिको चारवटा उल्ट्याएर लेखिएको हुनसक्छ भनेर भर्खर सिकेको होइन त। तर यसरी तिनवटा र चारवटा साटिँदा पनि प्लस माइनसको दरले परिवर्तन भएको हुन सक्छन्। त्यो चाहिँ के हो, मैले यो नोट लेख्नु भएन। त्यो चाहिँ के हो त भन्दाखेरि जस्तै यो तिनवटा साट्यौँ, आइएबी लेखिन्छ, बिएआईलाई आइएबी, तर यो के भयो त भन्दाखेरि आइएबीको चाहिँ हेर्नु त आईको -1 -1 -1 भयो कि अगाडिको तिनवटा उल्टिएर -1 -1 -1 गरेर लेख्यो। हेर्नु बीको उल्टेपछि आई अगाडि आयो, आईको -1ले यहाँ एच एच हो, ए को -1ले जेड, अनि यो बीको होइन, अब बीको -1ले ए। ल हेर्नुहोस् है, तिनवटा साटासाट भएको आइएबी बनेको, तर यसलाई -1 -1 -1 भएछ है। अगाडिको तिनवटा साटासाट गर्दा -1 -1को दरले साटासाट भयो। त्यस्तै पछाडिको चारवटा साटासाट भयो, हेर्नुहोस् पछाडिको चारवटा भनेको आइडिएटी भयो नि त लेख्दा, चारवटालाई उल्ट्याएर लेख्दा आइडिएटी लेखियो, तर आईको जे भने चाहिँ यो +1 +1 +1 +1 भयो। आईको जे लेखियो, डीको +1ले ई, ए को +1ले बी, टीको +1ले यु भनेको स्थान साटासाट गरिन्छ भनेर हामी सिकिरहेको हुन्छौँ, तर इक्जाममा चाहिँ स्थान साटासाट गर्दा पनि प्लस माइनस हुनसक्छ भन्ने कुरा अब दिमागमा राख्नु पर्यो। स्थान साटासाट गर्दा पनि के हुनसक्छ, प्लस माइनस हुन्छ। ल अब यो तिनवटालाई साटौँ, आई अगाडि आयो आइएडी, हेर्नुहोस् है, अब यो -1 -1 -1 H Z होइन त, HZC हो। अब पछाडिको चारवटा साटासाट भयो, HKEL, मैले यहाँ लेखिरहेको छु त, लेखिरहेको नबुझेको साथीले यहाँ हेर्ने प्रतिभाजी, यो चारवटा उल्ट्याउँदा के भयो, एच अगाडि आयो, के आयो, ई आयो र एल आयो, एल आयो हो। तर यिनीहरू के भयो त भन्दा +1 +1 +1 +1 भयो। एचको आई, के को केएल, ई को एफ, एलको एलएम, आइएलएफएम, आइएलएफएम भयो। के लेख्दै हुनुहुन्थ्यो एकजना साथीले, सर हजुरको र मेरो झगडा परेको थियो, मेरो म्यासेज हेर्दै हेर्नु नआउनु भएको छ। कसको कोसँग झगडा पऱ्यो? खासै झगडा परेको छैन होला मसँग। रेशम घिमिरेजी, मलाई याद छैन झगडा परेको है। भनेको अगाडिको तिनवटा उल्ट्याइयो, उल्ट्याइयो, त्यसलाई -1 -1 गरियो, पछाडिको चारवटा उल्ट्याइयो, +1 +1 गरियो। ल अधिकारीजीको गोत्र एउटै भएर नि एसएमएस आएको छैन। ल यो टाइप पनि हामीले सिक्यौँ है। हामीले के सिक्यौँ? स्थान परिवर्तन हुन्छ भनेर सिक्यौँ र स्थान परिवर्तन गर्दा पनि के हुने रहेछ, प्लस माइनसका दरले साटिन सक्छन्। स्थान परिवर्तन गर्दा पनि के हुन सक्छ त, प्लस माइनसका दरले अल्फाबेटहरू परिवर्तन भएर बसेको हुन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ए सिक्दै जाने हो साथीहरू, जति सिक्यो त्यति धेरै मजा आउँछ। ल पहिला अब यसो गरौँ, पहिला दही लेखेर ल निकाल्नुहोस्। डेलिभरी त्यो अफिसमै सम्पर्क गर्नु अनि बुझ्नु न रितेशजी, बुकमा लाग्दैन होला डेलिभरी चार्ज लाग्यो, अब त्यो मलाई ठ्याक्कै आइडिया भएन। सुरुमै एन्सर लगाएकै हेर्नु भएन। ए यहाँ त ठ्याक्क अर्को साथी लाउँदा हुन्छ, म अरू केहीमा व्यस्त भएर होला। लोकबहादुरजी केही भएको छैन, तपाईँले यहाँ त्यो एसएमएस त हेरिदिनु पर्छ भन्ने हुन्न कि, एसएमएस त नहेरेर नि के हो त, एन्सर आइहाल्यो नि होइन। एन्सर मिले भयो कि, एन्सर चाहिँ मिल्नु पर्यो साथीहरू। ल Vijay Kumarji thank you so much. Amritji खाडीतिर जान्छु होला यस्तै पाराले भन्दै हुनुहुन्छ। ल मोर स्टडी मोर कन्फ्युजन, त्यसैले नो स्टडी नो कन्फ्युजन हो, त्यही भएर त भन्छु त। तपाईँहरू लोक सायद यत्रो पढ्ने आँट गरेर आउनु भएको छ नि, तपाईँहरूलाई थाहा छ नि गाह्रो के छ भन्ने कुरो होइन। अनि फर्स्ट टाइम पढ्ने हुन्छ नि, पहिलो पटक लोकसेवा आयोगको इक्जाम दिने मान्छे बुक पसलमा किताब किन्न जान्छ हेर्नु है। ए सुशील भाइ, सुशील भाइ पढ्नु है, यहाँ एकैछिन यहाँ भिडियो डिस्टर्ब भयो होइन, भिडियो एकैछिन एकैछिन है। यहाँ इन्द्रेणी तपाईँहरूको सम्झनामा रङ्गिन जिन्दगी बनिरहेको छ। के भयो भाइ यो? ए भयो ल। अनि पसलमा पहिलोचोटि लोकसेवा पढ्ने मान्छे पसल जान्छ होइन, अब उसलाई त के पढ्ने कसो पढ्ने सिलेबसहरू खासै आइडिया हुँदैन नि त फर्स्ट टाइम गएकोलाई। ल मानव प्री टेस्टकै भयो नि त, अनि साहु प्री टेस्टको किताब छ भन्दा अँ छ भन्छ। पब्लिकेसनले चाहिँ जति धेरै कमिसन आइरहेको बुक हुन्छ त्यही अगाडि देखाइदिरहेको हुन्छ कि। अनि ठ्याक्क अनि यति देख्यो नि त, मानव अब सेक्सन अफिसर भयो नासुकै भयो होइन, यति देख्यो, ए यति पढे पुग्छ भन्छ उसको छेउको साथी जो चाहिँ लोकसेवा पढिरहेको हुँदैन नि, यति पढे पुग्छ, अब पुग्न त यति नै पढे पुग्छ होइन, तर यहाँभित्र कति महाभारत हुन्छ भन्ने मान्छेलाई थाहा हुँदैन। फर्स्ट टाइम तपाईँहरूलाई पनि भयो होला त्यस्तो भएको छ। अब पहिलोपल्ट गएपछि यसो हेऱ्यो, यति पढे पुग्छ भने अनि पल्टाउँछु मैले, सर पल्टाउँछु, सबै उस्तै त छ, नजाने जस्तो केही लाग्दैन। फर्स्ट टाइम कि त्यो किताबै पहिलोचोटि लोकसेवा किन्न गएकोलाई सब जाने जस्तो हुन्छ। यसो हेऱ्यो यतिले हुन्छ। अनि कुन चाहिँ बुक राम्रो छ भनेर सोध्ने भयो। अनि पसलेको त्यो काम गर्ने केटोले ट्याक्कै एउटा देखाइदिन्छ, यो वर्ष अलि धेरै नाम निकाल्नेहरूले चाहिँ यो किताब पढ्छन् भनेर देखाउँछ ट्याक्कै। त्यो पसलमा चाहिँ के हुन्छ, यो बुकको चाहिँ पसलेले पब्लिकेसनबाट धेरै पर्सेन्टमा लगेको हुन्छ कि, उनीहरूले तपाईँहरूलाई पर्सेन्ट डिस्काउन्ट दिँदैन नि बुक पसलेले होइन, यहाँबाट चाहिँ डिस्काउन्ट लगेको हुन्छ होइन, तपाईँहरूलाई दिँदैन। कति प्रदेशमा त 1 रुपियाँ पनि डिस्काउन्ट दिँदैन होइन, यहाँबाट लगेको हुन्छन्। अनि त्यसपछि सबै यो धेरै नाम निकाल्नेहरूले यो बुक पढिरहेछन् भनेर ट्याक्कै देखाइदिन्छ कि, भनेको जुन बुकमा धेरै होइन 40-50% चाहिँ डिस्काउन्टमा लगाएको हुन्छ उनीहरूले। अनि कतिपय पब्लिकेसनको चाहिँ लास्ट इयरको बुकहरू बिक्री नभएर अगाडि एडिसन थपेर छापिदिया हुन्छ कि होइन, अनि यो चट्ट देखाउँछ, अनि बिचरा फर्स्ट टाइमवाला मान्छे लिइहाल्छ होइन। हो त्यसो अब मैले भन्न खोजेको चाहिँ कस्तो हो नि, अघि एकजना साथीले भन्नुभयो नि त, अब तपाईँ पढ्न थाले चाहिँ बल्ल तपाईँहरूलाई चाहिँ गाह्रो थाहा हुन्छ कि। अझ 20-30वटा 50वटा क्वेसन पढ्नु भने केही हुन्न, अझ घरमा अब तपाईँले 100-200 हरेक एउटा टपिक्सको 100वटा क्वेसन प्र्याक्टिस गर्न थाल्नु त तपाईँलाई केही नजाने जस्तो महसुस हुन्छ कि बल्ल। सुरुमा त यसो 8-10वटा क्वेसन पढ्यो त तपाईँलाई सब जाने जस्तो मात्र लाग्छ होइन। जति धेरै पढ्दै जानुभयो त्यति ओहो पढाइ पुगेर रहन्छ क्या भन्ने अझ तपाईँलाई फिल हुँदै आउँछ। ल ल खै ठिक छ होइन, हिँड्ने मान्छे लड्छ, पढ्ने मान्छेलाई गाह्रो हुन्छ, नआत्तिने, आत्तिनु चाहिँ हुँदैन, तपाईँहरू आत्तिनु चाहिँ फिटिक्कै आत्तिनु चाहिँ हुँदैन है। अब यहाँ नजिक चाहिँ यसलाई चाहिँ पोजिसन प्लेसमेन्ट, पोजिसन के को पोजिसन भन्दा अल्फाबेट, अल्फाबेटको पोजिसनहरूलाई प्लेसमेन्ट गर्ने है, प्लेसमेन्ट राखिदिने। अब यस्तो चाहिँ कसरी थाहा हुन्छ त सर भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी केही गरी प्लस माइनस अन्तिमबाट सुरुबाट केही हेर्दा पनि भेटिरहेको हुँदैनौँ, तर चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले ठ्याक्कै यसो हेर्नुहोस् है, केही गरी भेटिएन भने अलि हल्का रूपमा हेर्नुहोस्, धेरै गाह्रो हेर्दा पनि कहिलेकाहीँ भेटिँदैन। यसो हेर्दा दिएको वर्डमा भएको यो सबै अल्फाबेटहरू चाहिँ यहाँ कोडिङमा देख्न सक्नुहुन्छ कि अगाडि पछाडि मिक्स गरेर जम्बल स्टाइलले राखिदिया हुन्छ। वर्डमा भएका सबै अल्फाबेटहरूलाई मिक्स मार्क्स अगाडि पछाडि गरेर सबै त्यहीँ भेटिन्छन्, कहिलेकाहीँ कोडिङमा भेटिन्छन्, कोडमा भेटिन्छ। वर्डमा भएका सबै लेटरहरू चाहिँ त्यहीँ नजिक कोडमा चाहिँ भेटिन सक्छ। जस्तै DAILEKH, ल हेर्नुहोस् त DAILE होइन KH सबै भेटियो नि त। दैलेख हेर्नु त, वर्डमा भएको सबै लेटरहरूलाई अगाडि पछाडि मिक्स गरेर कोडमा राखेको हुनसक्छ, सबै भेटिन्छ हो। अब यस्तो अवस्थामा सबै एकछिन देख्नुभयो भने चाहिँ यो चाहिँ के हो त, अल्फाबेटको पोजिसन मिलाउने काम हो। अल्फाबेटको पोजिसन मिलाउने भनेको चाहिँ कुन पोजिसन, यो 1 number position, 2 number, 3 number, 4 number, 5 number, 6 number, यो वर्डको लागि यो अल्फाबेटहरूको चाहिँ पोजिसन हेर्ने। अब यहाँ आई आयो, आई कति नम्बरको आयो, 3 नम्बरको सुरुमा आयो। के आएछ यहाँ, के भनेको 6 नम्बरको के आयो, ई आयो कति नम्बरको ई, 5 नम्बरको ई। सजिलो तर भेटिँदैन कि इक्जाममा ई। डी 1 नम्बरवाला आयो, 2 नम्बरवाला आयो, 7 नम्बरवाला आयो, त्यस्तै 4 नम्बर आयो। भनेको वर्डमा भएका सबै लेटरहरू मिक्स भएर अगाडि पछाडि छ्यासम्यास परेर मिक्स भएर बसेका हुन सक्छन्। अब सेम त्यही त्यही पोजिसनकालाई छनौट गर्नु पर्यो कि त्यही त्यही पोजिसनलाई छनौट गर्नु पर्यो। यी सुरुमा 3 नम्बर, 1 2 3 4 5 6 7, त्यही भएर यो बराबरी मिल्नेवाला वर्ड लेख्नुपर्छ कि तपाईँहरूलाई सरले एउटैमा गराइरहेछ भन्ने हुन्छ, यो सङ्ख्या बराबरी भएको ठ्याक्कै पत्ता लगाएर क्वेसन बनाउनुपर्छ कि यहाँ। ल हेर्नुहोस्, अब 3 नम्बर भनेको के भयो त, आई। त्यसपछि कुन चाहियो, अब कुन चाहियो, 6 नम्बर। यहाँ 6 नम्बरको यहाँ सिलेक्ट भएको छ भनेपछि यसको 6 नम्बरमा डी। हेर्नुहोस् है, यहाँ कति नम्बरवाला सिलेक्ट भएको छ, 5 नम्बरवाला। अब यसको 1 2 3 4 5 मा के छ यहाँ, ए। अर्को 1 नम्बरवाला, 1मा डी छ भने यहाँ 1मा के छ, बी। ल हेर्नुहोस् है, 1मा के छ त, बी। अब अर्को 2 नम्बरवाला ए, ए। अर्को त्यसपछि कति नम्बरवाला, 7, 7को आई। अर्को हामीसँग कति नम्बरवाला त्यसपछि 4, 4को टी। ल हेर्नुहोस्, BAITADI, यसरी चाहिँ पत्ता लाग्छ। यसलाई चाहिँ हामीले प्याटर्नहरू सिकिरहेको छौँ है। मैले तपाईँलाई एउटा एउटा स्टेप सोच्ने बानी बसाल्नलाई फरक फरक प्याटर्नको एउटा एउटा इक्जाम्पलहरू बनाइरहेको छु है साथीहरू। फरक फरक प्याटर्नको एउटा एउटा हामीले इक्जाम्पलहरू गरिरहेका छौँ। भयो भयो, यो बुझ्नुभयो? बुझिबक्स्यो साथीहरूले? बुझिबक्स्यो कि बक्सेन? अब प्याटर्नहरू चाहिँ कपीमा नोट गर्ने, घरमा पढ्ने, पढ्दा पढ्दा आइहाल्छ नि, टेन्सन नलिनु। तपाईँले टेन्सन भनेको पढ्ने बानी बसाल्न मात्र लानु न, पढ्ने बानी बसाल्यो भने त नाम निस्किहाल्छ नि। पढ्ने बानी बसाल्नु पऱ्यो, पढ्ने बानी बसाले चाहिँ मान्छे जान्ने भइहाल्छ, जान्ने भएपछि नाम निस्किहाल्छ। ल मैले यसलाई नै यहीँ नजिक एउटा थपेँ है, एउटा क्वेसन हुन त यही छोडेँ, अर्को लेखौँ तपाईँहरूलाई नि। ल ल अब हेर्नुहोस्, ल अब यसको निकाल्नुहोस् त। ल दिपकजी यता तनाव लिनु, दिपकजीको तनाव जहिले अर्को अर्को कुरामा मात्रै भइरहेछ होइन दिपकजी? कसले पत्ता लगाउनु भयो? ए सरी सरी सरी, मेरो यहाँ नजिक एउटा पख्न एकैछिन, सरी यहाँ क्वेसन बनाउँदा यहाँ ऊ भएछ, यहाँ जी हुनुपर्ने, जी जी। कसले पत्ता लगाउनु भयो? प्याटर्न के, कन्सेप्ट के रहेछ भन्दा कहिलेकाहीँ वर्डमा भएका भवेल लेटरहरूलाई हटाइदिन्छ के, क्वेसनहरू बनाइदिने, कन्सोनेन्ट लेटरहरू मात्रै छनौट गरेर क्वेसन बनिरहेको हुन्छ, कन्सोनेन्टहरूलाई आउट गरिदिने, भवेल जति छानेर मात्र क्वेसन बनिरहेको हुनसक्छ होइन। भवेल लेटरहरूलाई हटाइदिने, कहिलेकाहीँ भवेलहरू मात्रै छनौट गरिदिने हो। यसरी भवेल लेटरहरूको रूपमा पनि तपाईँले सोच्नुपर्छ होइन, प्रश्नमा भएका भवेल लेटरहरूलाई हटाउने वा कहिलेकाहीँ भवेल लेटर मात्रै छनौट गरेर क्वेसनहरू बन्न सक्छ। जस्तै यहाँ एइआइओयु भवेल लेटरहरू, एइआइओयु यो भवेलहरूलाई चाहिँ हेर्नुहोस् त, ओएई, ल हेर्नुहोस् यी के हुन् त भवेल लेटर हुन् होइन त, इन र आउट आउट। कहिलेकाहीँ भवेल मात्रै छनौट, कहिलेकाहीँ चाहिँ भवेल मात्रै छनौट पनि हुनसक्छ होइन। अहिले यहाँ कन्सोनेन्ट मात्र छनौट भयो, भवेल आउट कन्सोनेन्ट लेटरहरू आर आर त्यसपछिको एन त्यसपछिको ई, ल हेर्नुहोस् आरएन भयो। अब यसमा भएको vowel out, A out, O out भनेपछि एम एन जी, यसरी कन्सोनेन्ट लेटरहरूलाई मात्रै छनौट गरेर पनि प्रश्न बनाइएको हुनसक्छ। कन्सोनेन्टलाई मात्रै छनौट गरिदिने, कहिलेकाहीँ भवेल मात्रै छनौट गर्ने, यसरी पनि राखेको हुनसक्छ। कुरा बुझिबक्स्यो? अझै छ, अझै म धेरै सिकाउँछु, अझै धेरै सिकाउँछु है, तर नआत्तिनु होला, म अझै सिकाउँछु। ल आज यति गरौँ हामी भोलि स्याटरडे भयो, सन्डेको क्लासमा अझै म यही यसकै अरू प्याटर्नहरू पनि तपाईँहरूलाई सिकाउँदै लान्छु। बुझे जस्तो, बुझे जस्तो ठिक छ, बुझिन्छ, आत्तिनु हुँदैन। ल okay, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आज गुड फ्राइडे छ। आइक्यू बुक त छापिनु सुरु भइसक्यो, हिजो मैले तपाईँलाई डमी देखाएँ नि त, छापिनु सुरु भयो। भोलि ओल्ड क्वेसनहरू आज सोल्युसन त्यो लास्टमा जोड्ने काम त्यो पनि सकियो। तपाईँहरूको सन्डे मन्डे ट्युसडे बेलुकासम्म काठमाडौँमा पाइसक्छ है, अबको मङ्गलबार बेलुकासम्म काठमाडौँमा आउँछ। यो आइक्यूको बुक अलिक ठुलो भएको हुनाले यो ब्यान्डिङ गर्न एक दिन बढी लाग्छ कि, मङ्गलबार बेलुकासम्म आइसक्छ, यो सबै कामै सिद्धिसक्यो। ठिक छ। ल ल सबैजनालाई आजको गुड फ्राइडे छ, एकदमै मनाउनु होला। सङ्गठित संस्थाको यो प्रि क्वालिफाइङको चाहिँ यो तपाईँहरूलाई पुस्तक मैले मेरो पेजमा सेयर गरेको छु, सबैले सरको लागि भनेर यो सेयर पनि गरिदिने।
यो खास स्टुडेन्टहरूको लागि पनि प्री टेस्टको 1014 पेजको किताब छ, हेर्नुहोस् एकदम ठुलो भएको छ। यो हामीले अब्जेक्टिभ क्वेसन धेरै राखेर प्रत्येक टपिक वाइज अब्जेक्टिभ क्वेसन राखेर ठुलो भएको छ। यो तपाईँले आफ्नो आफ्नो साथीहरूलाई चाहिँ यो एकदम ढिला आएको छ बुक, ढिला आउँदाखेरि अब्जेक्टिभ क्वेसन धेरै बनाउनु खोजेर ढिलो भएको छ, यो सेयर गरिदिनु है। अनलाइन हुन्छ, अघि नम्बर टिपिदिएको होइन मैले अनलाइन। सबले आफ्नो साथीभाइहरू सर्कल एम्बिसन गुरुकै एपभित्रबाट बुक अर्डर गर्न नि मिल्छ, नभए तपाईँलाई अघि मैले अनलाइन देखाइदिएको थिएँ, मेरो पेजमा छ, यो सबै सेयर गरिदिनु है। आइक्यूको मङ्गलबार बेलुका काठमाडौँमा बुक आइसक्छ, अल इन वान आइक्यू। अब म तपाईँहरूलाई देखाइहाल्छु, प्रेसमा छापेकै देखाइहाल्छु सन्डे। ल सबै ठाउँ आउँछ, अनलाइन भयो भने एकैचोटि तपाईँहरूलाई कुर्नै पर्दैन कि, जस्तो भोलि गऱ्यो भने सन्डे मन्डे हातमा परिहाल्छ नि त। यो आफ्नो भाइ बहिनीहरूलाई चाहिँ यो सेयर गरिदिनु है। ल यो चाहिँ सरको लागि सेयर गरिदिनु सबैले। ल okay, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भएको छ, पढिदिनु भएको छ। अब नाम निकालिदिएर ठुलो कृपा गरिदिनु होला है। ल ओके,